महाकाली अञ्चल अस्पतालमा गत वर्ष भदौ 1 गते उपचार गर्न आएका भीम दत्त नगरपालिका वार्ड नम्बर 7 हल्दु खोलाका 28 वर्षीय सुरेश नेपालीको अक्सिजन नपाएर मृत्यु भएको थियो। यसै गरी गत फागुन 19 गते इमर्जेन्सीमा उपचारकै लागि राति 1 बजे अस्पताल पुर्याइएकी भीमदत्त नगरपालिका 11 भुजेलाकी 42 वर्षीय कलाबत्ती सार्कीको चिकित्सक नभएकाले ज्यान गुमाउनु परेको थियो। अस्पतालको दुरावस्था यहाँसम्म छ कि बिरामी र कुरुवाले पंखाको हावा समेत पाउँदैनन्। शौच गर्न जाँदा शौचालयको दुर्गन्धले स्वस्थ मानिस पनि बिरामी हुने अवस्था रहेको छ। अस्पतालका वार्डहरूमा एउटा पनि विशेषज्ञ डाक्टर भेटिँदैनन्। ओजिटी गर्न आएका विद्यार्थीले नै बिना गाइड बिरामीको उपचार गर्ने गरेका छन्।
सिक्ने स्टुडेन्ट बढी छन्, जसलाई निडल समात्न आउँदैन त्यसले ब्लड लिइरहेको छ, कहिले यता खोज्छ कहिले उता खोज्छ, त्यस्तै छ। जो सिकाउने हो त्यो मान्छे देखिँदैन यहाँ, होइन। अब ल्याबमा रिपोर्ट दिएछु ब्लडको, त्यो पनि शङ्कै लाग्छ, अब कसरी चेक गर्छ, ठिक हो कि रिपोर्टलाई ठिक मान्ने कि नमान्ने, त्यही समस्या छ। अब
अस्पतालका विशेषज्ञ डाक्टर नहुँदा आइसियु सञ्चालन हुन नसकेको र विशेषज्ञ डाक्टरको अभावकै कारण विशेषज्ञ सेवा चाहिने बिरामीलाई रिफर गर्ने गरेको अस्पतालका डाक्टर मोहम्मद नसरुद्दिन अन्सारीको भनाइ छ।
कमी छ, डाक्टरको कमी छ। डाक्टर जुन हाम्रो पद खाली छ त्यसलाई पदपूर्ति गर्नु पर्यो। आइसियु सञ्चालन गर्नको लागि हामीलाई मेन पावर चाहिन्छ र हाम्रो जुन अहिलेसम्म नभएको चाहिँ त्यो विशेषज्ञकै नभएको हुनाले नभएको हो कि यो सुचारू चाहिँ नभएको।
यसरी अस्पतालबाट पाउनुपर्ने सेवा नपाउँदा सेवाग्राहीले जनप्रतिनिधिहरूसँग मन दुखाएका छन्। निर्वाचनका बेला स्वास्थ्य सेवालाई चुस्त दुरुस्त पार्ने बाचा गरेकाहरू चुनाव जितेपछि मूक दर्शक बनेर बसेको स्थानीयको गुनासो छ।
अस्पतालमा बिमारीहरू आउन लाग्छन्, जति पनि अहिलेसम्म घरबाट बिमारी भएर नभएको मान्छे आएपछि यहाँ बिमारी पर्न लाग्छ। यहाँ बिमारी लिएर आउँछन्, बिमारीले समातेर के अरे फलानु अस्पतालमा जानुहोस् भन्छन् यहाँको डाक्टरहरू। एउटा सिटामोल छैन यो अस्पतालमा। डाक्टर ल खोज्नुहोस् त यहाँ डाक्टर, कुन डाक्टरलाई खोज्नु, डाक्टरै छैन।
महाकाली अञ्चल अस्पतालको अवस्था कस्तो हुन्छ, मान्छे मर्न लागेको एउटा अक्सिजन छैन। नेताहरूले भाषण चुनावमा के भन्छन् भने चाहिँ महाकाली अञ्चललाई 19 जना डाक्टर दियो भन्छन्। यहाँ मान्छेलाई सास फेर्नलाई ठाउँ छैन, 11 बजिसक्यो यहाँ डाक्टर आउँदैन। यहाँको मान्छेले अलिकति बिराम लाग्यो कि इन्डिया रेफर गर्छ भनेपछि यहाँका यी जनप्रतिनिधि छ नि सबभन्दा कारबाही यिनलाई हुनुपर्छ, यिनलाई देश निकाला हुनुपर्ने जस्तो भइसक्यो यिनीहरूलाई।
स्वास्थ्य मन्त्रालयले आवश्यक डाक्टर नपठाएका कारण स्वास्थ्य सेवा प्रभावकारी हुन नसकेको उत्तर दिने अस्पताल प्रशासनले भएका संरचनाको समेत सदुपयोग गर्न सकेको देखिँदैन। अस्पतालमा 9 वर्ष अगाडि जडान गरिएका अक्सिजनका पाइपमा अहिलेसम्म पनि अक्सिजन ग्यास प्रवाह हुन सकिरहेको छैन भने 3 वर्ष अगाडि जडान भएका आइसियु उपकरण पनि त्यत्तिकै थन्क्याएर राखिएको छ। 27 जना डाक्टरको दरबन्दी रहेको महाकाली अञ्चल अस्पतालमा 15 जना विशेषज्ञ डाक्टरमध्ये कोही पनि अस्पताल जाँदैनन्। अस्पतालमा औषधिको पनि अभाव रहेको छ, जसले गर्दा गरिब, अपाङ्गता भएका, असहाय, ज्येष्ठ नागरिक तथा महिला बालबालिकाको स्वास्थ्यका लागि निशुल्क प्रदान गरिने भनिएका सेवा समेत प्रभावकारी बन्न सकेका छैनन्। पुष्कर भट्ट, कञ्चनपुर।